नमस्कार सबैजनामा। आज मकर सङ्क्रान्तिको शुभ उपलक्ष्यमा सम्पूर्ण मित्रहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै आजको दिन किन हामी कन्दमूलहरू सेवन गर्छौँ त्यस विषयमा छोटो छिटो छिटो के एक दुई मलाई याद भएको कुरोहरू भन्न गइरहेको छु। र आजको दिन चाहिँ 14 जनवरी, जो चाहिँ माघ 1 गते, नेपाली महिनाको माघ 1 गते। र भनाइ के छ भन्दाखेरि चाहिँ आजदेखि उता चाहिँ विन्टर सकेर चाहिँ गरम महिना सुरु हुन्छ, दिन लम्बिँदै जान्छ, रात बढ्दै जान्छ। र यो जुन सिजन ट्रान्ज्याक्सनको पिरियड दिन छ, यस्तो समयमा चाहिँ हामीले दैनिक रूपमा सेवन गर्ने खाद्य पदार्थ भन्दाखेरि कन्दमूलहरू सेवन गऱ्यौँ भने चाहिँ हाम्रो शरीरलाई चाहिँ राम्रो हुन्छ, हाम्रो शरीर निरोग हुन्छ, मेटाबोलिजम बढ्छ भन्ने मानिसको धारणा छ। र अर्को कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ मकर सङ्क्रान्ति मकर चाहिँ किन भयो भन्दाखेरि चाहिँ जुन हाम्रो जोडाइक साइन छ त्यो चाहिँ आज त्यो एउटा राशिदेखि अर्को राशि भन्नु मतलब चाहिँ मकर राशिमा आजदेखि चाहिँ प्रवेश गर्छ अरे। र त्यहाँबाट चाहिँ मकर नाम बसेको भन्ने कुरो चाहिँ छ। अनि सङ्क्रान्ति भनेको चाहिँ एउटा फेस्टिभल हो, चाड हो। र यसलाई चाहिँ थ्रु आउट the अब इन्डिया विभिन्न प्रकारले यसलाई मानिन्छ। कतिले यसलाई हार्भेस्ट फेस्टिभल पनि भन्ने गर्छ। र तपाईँ हाम्रो एरियामा चाहिँ जहिले पनि यसलाई कन्दमूल सेवन गरेर त मनाउने प्रथा छ। र तपाईँ हामीलाई याद छ, कति ठाउँ ठुल्ठुला होली रिभर, पवित्र नदीहरूतिर गएर मानिसहरू डुबुल्की लगाउने, बिहान बिहानै गएर नुहाउनेहरू गर्छन्। र त्यो पनि एउटा धार्मिक आस्थाको विषय छ त्यहाँ। र त्यो चाहिँ के भन्दाखेरि चाहिँ पहिलाको जति पनि गरिएको जानमा जानी अन्जानी गरिएको कुकर्महरू चाहिँ, पापहरू चाहिँ त्यहीँ नष्ट होस् र आजदेखि उता चाहिँ सत्कर्महरू, सुविचारहरू मात्रै लिएर अघि बढौँ, सत्कर्म मात्रै गर्न सकौँ पाऊँ भन्ने त्यो एउटा धार्मिक आस्था बोकेर गरिएको कामहरू छ। र कति ठाउँ चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ विभिन्न मेलाहरू लगाएर है यसलाई पालन गर्ने गर्छ एउटा फेस्टिभलको रूपमा। तर जति बेला यो सुरु भयो त्यति बेला चाहिँ के थियो भन्दाखेरि चाहिँ सबैले आआफ्नो कल्चर, आआफ्नो संस्कृति झल्काएर नाचगानहरू गर्ने गर्थे र आफ्नो कल्चरहरू एकदम त्यहाँबाट चाहिँ एक्सचेन्जहरू हुने गर्थे। सङ्क्रान्ति सुरु माघे सङ्क्रान्तिको त्यसले बोकेको एउटा मुख्य कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यही हो, सिजन चेन्ज हुन्छ र जोडाइक साइन पनि चेन्ज हुन्छ। अनि यस्तो सिजनमा चाहिँ हामीले कन्दमूल सेवन गऱ्यौँ भने चाहिँ हाम्रो शरीरलाई चाहिँ राम्रो हुन्छ भन्ने कुरो चाहिँ यो उहिलेदेखि बोकेर आएको धारणा र धेरै मानिसहरूले पालन पनि गर्ने गरिरहेको हामी पाउँछौँ। र त्यही कारणले गर्दाखेरि आजको दिनमा हामी कन्दमूल बेसी सेवन गर्छौँ। त्यस्तै प्रकारले विभिन्न प्रकारले चाहिँ यसलाई चाहिँ पालन गर्ने गरिएको छ। हवस् त, धन्यवाद।